जय मसीह सबैलाई अनि गुड मर्निङ। ए हेर्न सक्नुहुन्छ, हाई भन्छ। जय मसीह।
हाई, जय मसीह।
कहाँ जाँदैछौँ हामीहरू?
हामीहरू इलेक्ट्रोनिक सिटी निलाद्री।
किन जाँदैछौँ?
चर्चमा।
अनि
खोली बङ्गला रोड पर्छ।
बिहान बिहानै भात पकाएर खानुको अल्छीले हामीहरू चाहिँ एप्पल खाँदै जाँदैछौँ, किनकि 8 बजीबाट चर्च छ। 8 बजीबाट चर्च, यहाँबाट 7:30 बजी हिँड्नुपर्छ अनि हामीले उठेको 7 बजी, रेडी हुँदा हुँदा अनि त्यही भएर पकाएर खान सकिनौँ। एप्पल खाँदै हिँड्दैछौँ बुढाबुढी, हेर्न जाँदैछौँ।
जान नै सक्दिन अब म फेरि उहाँदेखि टाढा।
ल।
मेरो जीवन साथी येशू नै, अनन्तको साथी येशू नै। मेरो जीवन साथी येशू नै, अनन्तको साथी येशू नै। कहिले आँसु छैन उहाँसँग।
हेर्नुहोस् अब हामीहरू आइ पनि सके, दिदी पनि आउँदैछ, दिदी पनि आउँदैछ। जल्दी आउनु, जल्दी जल्दी जल्दी। यहाँ चाहिँ भोक लाग्यो भनेर बुढो ब्रेड किन्नु जान्छु भन्दैछ। अटो पनि आउनु आँट्यो, 4 मिनट देखाउँदै थियो अटो। अब जान्छु। आइसक्यो दिदी। किन भाइ आएन, कालु भाइ? मिरा बहिनी? हँ? के यो लगाएर न? म त जाडो लागेर मैले यस्तो लगाएको के। ल हामी चाहिँ केक किन्नु पस्दैछौँ। के अरे हाम्रो अटो पनि आइपुग्यो। अब म माझमा बसेँ, मलाई अब बोमी आउने पऱ्यो। हुन्छ। ब्रेड पनि लियौँ, अब ब्रेड खाँदै जाने हो। खानुपर्छ है दिदी। मलाई पानी ल्याउनु बिर्सेँ यार।
पानी
साह्रै भोक लाग्यो। कता खाऊ रे? भोक लागेको, ग्यास हुन्छ।
ए, के
अटो गयो हामीलाई छोडेर, अब जाँदैछौँ। कति हिलो बाटो यहाँ त। आसाममा त पुरा पानी त्यत कस्तो यहाँ गरम छ भन्दै थियो। आसाममा नि पुरा गरम अरे त, गरम गरम। अस्ति मम्मीलाई फोन गरेको, भन्दा यहाँ गरम लागेको छ। अब उसलाई गरम लाग्छ, म पो फोन लाग्नु अरे नि। यस्तो गरम भएको छ तर यहाँ भन भन। अनि यहाँ चाहिँ हेर्नु न कति हिलो, पानी परेको परेको छ, परेको परे।
यहीँको मान्छेसँग बात गर्नु कति साह्रो परेछ भन्छ त कानमा।
अँ त। हेर्दै जानुहोस्, अब हामीहरू जाँदैछौँ चर्च, चर्चभित्र पस्छु। हँ? लेट भयो? आ भइहाल्छ नि, जग्गा भेटिहाल्छ बस्नु। जहीँ भए पनि, जे भए पनि वचन सुन्नु त हो नि, होइन? खै त जय मसीह भन्दैन। जय मसीह। मैले त अघि भनेँ।
मेरो जीवन साथी येशू नै,
अँ, तर यस्तो हावा आएको थियो नि त, मऱ्यो बिचरा। तर अहिले अम्बक हुँदैछ नि त फेरि।
मेरो जीवन साथी
अम्बक खानुपर्छ नि, जेमको अम्बक छुनु पनि दिँदैन पत्ता पनि।
अनन्तको साथी येशू नै।
के काटेको?
लगाउँदिनँ भन्दै थियो, बेलुका चप्पल मैला।
हजुर।
कस्तो प्रकारले यसलाई हामीले इन्भेस्ट गर्दैछौँ, कस्तो प्रकारले यसलाई हामी लिँदैछौँ कि यो समय मेरो काम छैन, म सुत्ने समय हो, यो समय मेरो काम छैन, म डुल्ने समय हो, यो समय मेरो काम छैन, यो म पिक्चर हेर्न जाने समय हो, यो समय मैले एक्स्ट्रा पाएको छु, मेरो कुनै। प्रिय, हामीले यो कुरालाई बुझ्नुपर्छ। यस्तो नहोस् कि हामी त्यो निर्बुद्धि जस्तो हामीले जुन अनुमान लगाएको छौँ नि, त्योभन्दा प्रभु ढिलो पनि गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। त्योभन्दा ढिलो पनि गर्न सक्नुहुन्छ। यस्तो नहोस् कि आज हामी त्यो पाँचजना निर्बुद्धि जस्तो भोलि गएर हामी धोका पर्न नपरोस्। थाहा छ तपाईँलाई, आज तेलले चाहिँ के बताउँदछ? अभिषेकलाई बताउँदछ। आमेन, हालेलुया। त्यो सेवामा तपाईँले आज समय बिताउनुहोस्। यो पास्टरको लागि होइन, यो तपाईँको लागि हो। आमेन। पास्टरको लागि होइन, तपाईँको लागि हो। फेरि पनि भन्दै म यहाँ आउनुको कारण यो मण्डली नै हो, यो मण्डली नै। तपाईँलाई थाहा छ ठुलो मण्डलीमा कति साह्रो छ होइन, कति साह्रो छ। पास्टरको एक्लै हुनुहुन्छ र पनि म आज यहाँ आएको यो मण्डलीमा परमेश्वरले केही कुरो गर्नुहुन्छ भनेर आएको छु। बुझ्नुहुँदैछ? मलाई प्रभुले देखाउनु भयो, यहाँनिर प्रभु शक्तिशाली काम गर्दै हुनुहुन्छ। यदि त्यो भिजनलाई तपाईँले म बोकेर हिँड्छु भने प्रभुले मण्डलीलाई अझै शक्तिशाली बनाउँदै हुनुहुन्छ।
आमेन।
आमेन, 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 हालेलुया। तर तपाईँको स्पिरिचुअल जिल, त्यो एउटा हङ्गर तपाईँले बढाउनुपर्छ। स्पिरिचुअल हङ्गर, अल्छीलाई फ्याँकिदिनुहोस्। तपाईँको स्पिरिचुअल कुरोलाई तपाईँले हेर्नुहोस्, प्रभुले तपाईँलाई चलाउँदै हुनुहुन्छ। तपाईँ आज विश्वासी हुनुहुन्छ, तपाईँले एउटा योद्धा बनाउँदै हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँ एउटा साधारण आराधक हुनुहुन्छ, तर एक दिन निपुण आराधक परमेश्वरले बनाउँदै हुनुहुन्छ। तपाईँ आज यहाँनिर 60-70 जनाको बिचमा आराधना गर्दै हुँदैछ, परमेश्वरले तपाईँलाई हजारौँको बिचमा आराधना लिड गर्ने बनाउँदै हुनुहुन्छ। आमेन।
बुढो आउँछु। रेडी भएको छुट्टी पनि भयो। मेरो चाहना तपाईँको वचन मेरो ज्योति।
सारा हौ।
त्यस्तै भयो नि दिदी, आजको वचन नि साँच्ची नै परमेश्वरको वचनमा नि दिदी ज्योति नै छ। आज यस्तो राम्रो वचन थियो नि। हामीले जाँदैछौँ, मैले
त्यसले नै सान्ने सान्ने नआएको कारणले यही सोध्ने
जिउ सिरिङ सिरिङ बनाइदियो आजको वचनले नै दिदी।
सान्नु पनि पाइँदैन, सोध्दै
कति राम्रो हामीहरू एकदम आज के भन्छ ब्लेसेड भयो। हामीहरू घर जानु, घर पुग्नु आँट्यौँ। उफ, अहिले घाम लाग्यो।
सबै मान्छे बस्छ 80 मान्छे बसेको छ, सबै बस्छ।
कहाँ
हो त्यो रुम नै कति भनेको हामीलाई 4800 कति।
कति जाँदैछौँ म हामीहरू घर, भोक लाग्यो। ब्रेड खायौँ, ब्रेड खाएर मात्रै भएन।
ब्रेड खायो, एप्पल खायो भन्नु होइन,
मेरो परमेश्वर
यत्रो खाएर पनि भोक लाग्यो, पानी पिउनु पर्छ त्यसलाई।
मेरो चाहना तपाईँको वचन मेरो ज्योति। हालेलुया।
वचन चाहिँ बोकेर आएको थियो, राखेर आयो।
मैले मेरो हृदयमा राखेको छु। हामीहरू पुग्यौँ घर। अहिले आउँदा आउँदै एउटा मिक्सी बनाउने देखेर अहिले हामीहरूको मिक्सी बिग्रेको छ कि त्यो मिक्सी बनाउने लाने हो। के भएको छ?
ए कान्छी, के हो पैसा मागिरहेको
अनि यो जोखेर, हँ के भयो? कसले? हँ
आन्टीले
कहाँ आन्टी?
पछाडिदेखि नै।
हामी आइसक्यौँ अनि गलेर आयौँ, त्यही भएर अब खानासाना खान्छौँ। खानासाना खान्छौँ अनि रेस्ट गर्छौँ। आज सन्डे हो, कामसाम त सबै हिजो गरिसकेको, घर सर क्लिन गर्नु, कपडा सपडा धुनु, अब आज खालि रेस्ट गर्ने हो। अब ल सबैलाई बाई।